यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे टिम टेलिभिजनमा प्रस्तुत हुने गर्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। मसँग आज हुनुहुन्छ सुनिल गौतम। तपाईँसँग फेरि जोडिन चाहेँ।
हस्, धन्यवाद।
तपाईँसँग केही वार्तालापहरू भयो सिर्जना सम्बद्ध र एउटा कविता पनि सुनियो। अबको क्रममा चाहिँ गजलहरू वाचनका लागि आग्रह गर्छु, दुईटा गजलका लागि आग्रह गर्छु।
हुन्छ, म यति बेला गजल वाचनको क्रममा छु।
हजुर
यो गजल, पहिलो गजल यस्तो छ।
हजुर।
कलम बिक्री हुन्छ अनि मसी बिक्री हुन्छ, कलम बिक्री हुन्छ अनि मसी बिक्री हुन्छ, देशै अचेल दोबाटोमा बसी बिक्री हुन्छ, कलम बिक्री हुन्छ अनि मसी बिक्री हुन्छ।
मसी बिक्री हुन्छ, बसी बिक्री हुन्छ,
के नै छ र चाह्यौ भने नहुने त तिमीले, के नै छ र चाह्यौ भने नहुने त तिमीले, माया पनि छातीभित्रै पसी बिक्री हुन्छ, देशै अचेल दोबाटोमा बसी बिक्री हुन्छ।
बसी बिक्री हुन्छ। वन्डरफुल।
फलामलाई हिरा भन्न सिकोस् उसले पनि, फलामलाई हिरा भन्न सिकोस् उसले पनि, देखेकै हो सुनलाई जाँच्ने कसी बिक्री हुन्छ, देशै अचेल दोबाटोमा बसी बिक्री हुन्छ।
बसी बिक्री
राजनीतिमा पार्टी हो र बाबुआमालाई पनि, राजनीतिमा पार्टी हो र बाबुआमालाई पनि, जरैदेखि चिल्लो चाल्लो घसी बिक्री हुन्छ, देशै अचेल दोबाटोमा बसी बिक्री हुन्छ।
बसी बिक्री हुन्छ,
पिरतीमा जोड घटाउको कुरै नगरौँ भो, पिरतीमा जोड घटाउको कुरै नगरौँ भो, पिरतीमा जोड घटाउको कुरै नगरौँ भो, अदालतमै साक्षी प्रमाण दसी बिक्री हुन्छ, कलम बिक्री हुन्छ अनि मसी बिक्री हुन्छ, देशै अचेल दोबाटोमा बसी बिक्री हुन्छ।
बसी बिक्री हुन्छ। देशै अचेल दोबाटोमा बसी बिक्री हुन्छ। समसामयिक सन्दर्भको विषयवस्तुलाई गजलमा तपाईँले उन्नुभएको छ। उर्दू फारसीबाट आएको प्रेमसँग अथवा रागात्मक विधासँग सम्बद्ध गजल बिस्तारै नेपाली समाज सुहाउँदो होइन, माटो सुहाउँदो भइसकेको छ। यही सन्दर्भमा तपाईँको गजल पनि आयो। अलिकति साहित्यलाई समाजसँग जोड्ने सन्दर्भको कुरा गरौँ। तपाईँ जनसाहित्य मञ्चको होइन, अहिले त दुईटा लेखक सङ्घहरू एकै ठाउँमा आइसकेको छ, त्यसभन्दा अगाडि जनसाहित्य लेखक मञ्च थियो, त्यसको तपाईँ सचिव हुनुहुन्छ।
हजुर, म सचिव छु।
त्यसै गरी प्रलेस मकवानपुरको पनि सचिव रहेर कार्यरत रहनुभयो। साहित्यले समाजको लागि गर्नुपर्ने चाहिँ के भन्ठान्नुहुन्छ?
अब खास गरिकन देशका ठुल्ठुला विश्वका आन्दोलनहरूमा साहित्यको कारण नै सम्भव भएको छ। बन्दुक त एकछिन पड्किन्छ, त्यसले तत्काल कसैको ज्यान लिएला अथवा तत्काल कसैलाई तर्साउला, तर प्रारब्धदेखि अन्तिमसम्म त्यो जीवित रहने भनेको साहित्य नै हो। त्यस कारणले हामी यदि आदिम सभ्यतामै थियौँ भने त्यति बेला साहित्य भर्खरै उम्रदै थियो, मानव सभ्यतासँगै साहित्य पनि आउँदै थियो। जब हामी अहिले सभ्य भन्छौँ त्यो केही चिजको माध्यम हो भने त्यो साहित्य नै हो। त्यस कारणले अब समाजलाई कता लैजाने भनेर साहित्यले डिसाइड गर्नै पर्छ र राजनीतिज्ञहरूले पनि साहित्यलाई चाहिँ ए यो त काम नभएकाहरूको पेसा हो भनेर बुझिदिनु भएन। अहिले साहित्यलाई हेर्ने दृष्टिकोण शासकवर्गहरूमा यसै गरी विकसित भएको छ। उनीहरू सत्तासँग नजिक रहने, कसरी त्यहाँबाट व्यक्तिगत फाइदा लिने र कसरी व्यक्तिगत आफन्तहरूको चाहिँ मात्रै भरण पोषण गर्ने भन्नेतिर अहिले केन्द्रित छन्। पहिलो कुरा खबरदारी गर्ने हो, दोस्रो कुरा चाहिँ साहित्यले समाजलाई मार्गदर्शन पनि गर्ने हो।
हजुर, कतिपयले कसरी व्याख्या विश्लेषण गरेको पाइन्छ भने साहित्यले बाटो देखाउने होइन भने हामीले चाहिँ प्रतिक्रिया दिएपछि त भइहाल्यो नि होइन, जरुरत छैन कि आजको मान्छेलाई चाहिँ यो कुरामा डोर्याउनुपर्छ, यसो गर्नुपर्छ भन्ने खालको कुरा देखाइरहनु जरुरी छैन। समाजको सामान्य परावर्तन मात्रै हो साहित्य भन्ने पनि सन्दर्भ छ नि त। कसरी
यसो हुन्छ, यहाँ दुईवटा पाटाहरू देखिन्छन्, एउटा भइराखेको बाटोमा हिँड्ने, अर्को बाटो बनाएर हिँड्ने। त्यसो भएको हुनाले अब यो विरोधाभास छ। यो यहाँले भन्नुभएको कुरा चाहिँ साहित्य त आफै समाज जता गएको छ त्यतै जान्छ भन्नेहरू एउटा तर्क गर्लान्। त्यसो गर्ने हो भने त समाज राम्रो बाटोमा नि जान सक्छ, समाज नराम्रो बाटोमा नि जान सक्छ। हामीले खबरदारी नगर्ने हो भने अथवा साहित्यको माध्यमबाट त्यसलाई सही मार्ग नदेखाउने हो भने अहिले आफ्नो नाम नै हराएर अर्को देशमा विलय भएका विश्वका धेरै मुलुकहरू पनि छन्, त्यसलाई हेरौँ।
त्यहाँ साहित्यले राम्रो सिर्जना गर्न सकेन भनेर पनि बुझ्न सकिन्छ।
हजुर, तपाईँलाई मैले दुईटा गजलको लागि आग्रह गरेको थिएँ, बिचमा फेरि हामी सन्दर्भमा कुराकानी गऱ्यौँ। अर्को एउटा गजल तपाईँकोबाट।
हुन्छ, अब यहाँले मलाई भनिरहँदा चाहिँ फेरि प्रगतिशील नै आउँछ भन्नु होला होइन, त्यो अपेक्षा पनि होला। मलाई तेरो कानुनले पोलेको छ, मलाई तेरो कानुनले पोलेको छ, शीतलो लाग्ने जुनले पोलेको छ, मलाई तेरो कानुनले पोलेको छ। दुःख मात्रै लेखिस भावी नहोस् त, दुःख मात्रै लेखिस भावी नहोस् त, तिरी नसक्नु गुणले पोलेको छ, मलाई तेरो कानुनले पोलेको छ, शीतलो लाग्ने जुनले पोलेको छ। पानीको राहतले के गर्यो र यहाँ, पानीको राहतले के गर्यो र यहाँ, शरीरभित्रैको खुनले पोलेको छ, तिरी नसक्नु गुणले पोलेको छ। छाहारी छ कतै कतै घामै घाम, छाहारी छ कतै कतै घामै घाम, बेमौसमी यो मनसुनले पोलेको छ। जहर हो कि अमृत चिन्न बाँकी छ। यो अन्तिम, जहर हो कि अमृत चिन्न बाँकी छ, जहर हो कि अमृत चिन्न बाँकी छ, यो छातीमा कुन कुनले पोलेको छ, मलाई तेरो कानुनले पोलेको छ, शीतलो लाग्ने जुनले पोलेको छ।
चिन्न बाँकी छ, पोलेको छ, जुनले पोलेको छ, शीतलो लाग्ने जुनले पोलेको छ। गजलको सन्दर्भमा त तपाईँले दुईटा गजलहरू सुनाइसक्नुभयो, साथै केही कुराहरू पनि गरियो। तपाईँका गीतहरू पनि होइन, रेकर्डिङ पनि भएका छन् केही गीतहरू, त्यस्तै अनरेकर्डेड गीतहरू पनि छन्। अलिकति यो विविध विधामा लेख्दै गर्दाखेरि होइन, खुल्न चाहिँ कता खुलेको जस्तो अनुभूति हुन्छ आफूलाई?
कक्षा 1 मा पढ्दा त्यो सुमन नाम गरेको कपी आउँथ्यो, मैले त्यो प्राइज लिएको छु। त्यति बेला क ख ग घ ङ पढ्छु आमा म, च छ ज झ य, यसै गरी मैले एउटा क खलाई कविता बनाएर लेखेको थिएँ। भनेपछि एक कक्षामा पढ्दाखेरि पनि मसँग त्यो साहित्यिक चेत चाहिँ रहेछ।
चेत रहेछ भन्ने हुन्छ हो।
म अहिले सम्झिन्छु त्यो सुमन कापी पहेँलो पहेँलो सेतो सेतो मिक्समा आउँथ्यो। त्यहाँदेखि अब काव्य विधा त आइ नै हालेँ, म प्रवेश त्यहीँदेखि रहेछ। म गीतमा बढी खुल्छु, यो गीत गजल यो काव्य विधामा अलि अगाडि आउँछु जस्तो लाग्छ। अनि केही चलचित्रहरूमा पनि मेरा गीतहरू आए, केही म्युजिक भिडियोहरू छन्, अनपब्लिस्ड गीतहरू धेरै छन्। यो हेर्दाखेरि म गीतमा नराम्रो हो भन्ने म आफ्नै पनि विश्लेषण छैन। अब एउटा
एउटा दुईटा गीतको शब्दहरू अब गाउनलाई त तपाईँको स्वरले कति साथ देला होइन, अर्को फेरि गायकको छुट्टै पाटो हुन्छ, गीत लेख्नेको छुट्टै पाटो हुन्छ। तपाईँलाई चाहिँ मैले एक दुईटा गीतहरूको शब्द वाचनका लागि आग्रह गर्छु।
हुन्छ, म एउटा गीतको शब्द यहाँहरूलाई सुनाउँछु। आधा उता जल्यौ तिमी आधा यता आफै जले, आधा उता जल्यौ तिमी आधा यता आफै जले, उठ्न खोजे जिन्दगीमा सकिएन फेरि ढले। यो स्थायी थियो। यसको अन्तरा चाहिँ फुलले पनि घोच्दो रहेछ शिरमा चढ्न पायो भने, सल्किँदो पो रहेछ माया छाती नजिक आयो भने, बेहिसाब छन् समयका आँधीहुरी कति चले, उठ्न खोजे जिन्दगीमा सकिएन फेरि ढले। यो पहिलो अन्तरा थियो। दोस्रो अन्तरा यस्तो छ। हिँड्नुपर्ने एउटा हुन्छ, हिँडाउने अरू हुन्छन्, हाँस्छन् कि त नदेखेका बाटाहरू पनि रुन्छन्, भाग्य लेख्ने विधाताले पनि छल्नुसम्म छले, उठ्न खोजे जिन्दगीमा सकिएन फेरि ढले। यो चाहिँ हाम्रो समाजमा एउटा चेलीलाई बाध्य बनाएर अहिले यो माया प्रेमका सन्दर्भहरू पनि हुन्छन् नि। खास त अब गीतमा त माया प्रेम यिनीहरू नै बढी छन् स्वदेश गीतहरू बाहेक। स्वदेश गीतमा पनि देश प्रेमका माया प्रेमका भावहरू होलान्। अनि यो चाहिँ हिँड्नुपर्ने एउटा हुन्छ, हिँडाउने अरू हुन्छन्, हाँस्छन् कि त नदेखेका बाटाहरू पनि रुन्छन्, भाग्य लेख्ने विधाताले पनि छल्नुसम्म छले। यो लेखिरहँदा एउटा चेलीको व्यथा, उसलाई जान अर्कैतिर रहर हुन्थ्यो, उसको रोजाइ उसको खोजाइ सबै अन्तैतिर हुन्थ्यो। कसैले निर्देशित गरेर कोही अर्काको जीवनलाई निर्देशन गर्दै निर्देशकहरू आइदिन्छन् अनि त्यहीँसँगै ऊ पनि जानुपर्छ भन्ने गरी यो लेखेको थिएँ।
हिँड्नुपर्ने हुन्छ। अलिकति कविता र गीतको सन्दर्भमा चर्चित कवि गीतकार दिनेश अधिकारीले भनेको सम्झिन्छ होइन, सम्झिन्छु म। कविता चाहिँ अलिकति दिमागसँग नजिक हुन्छ, गीत चाहिँ अलिक बढी मनतिर नजिक हुन्छ भनेर भन्दै हुन्थ्यो उहाँले। तपाईँ कस्तो अनुभूति गर्नुहुन्छ?
यो शब्दकै विषयमा त मैले त्यति धेरै व्याख्या गर्नु सान्दर्भिक पनि नहोला। दिनेश अधिकारीज्यूकै प्रसङ्ग आएको हुनाले उहाँले एउटा गीत, उहाँको गीत छ, बिरानो हुँदैन माया जुनी जुनीलाई पनि उहाँले सङ्गीत गर्नुभएको गीत हो। एउटा कार्यक्रममा हामी सँगै थियौँ, त्यहाँ चाहिँ सङ्गीतकार सुनिल केसीले मेरो गीतको कम्पोज सुनाउनु भयो। हो आफै बिरानो हुँदो रहेछ माया, छिनमै पुरानो हुँदो रहेछ माया, त्यो मैले लेखेको थिएँ। उहाँले बिरानो हुँदैन माया भन्नुभयो, मेरो शब्द अब त्यहाँ त्यसको प्रत्युत्तर जस्तो भएछ, हो आफै बिरानो हुँदो रहेछ माया।
हुँदैन माया, कन्ट्राडिक्टरी भयो।
त्यो गीत जब सुनिल केसीले त्यहाँ सुनाउनु भयो गाएर, अनि त्यसपछि उहाँ आफै पनि उठेर यो गीतलाई सङ्गीत गरेर जति प्राण दिएको थियौ तिमीले अत्यन्तै जीवन्त छ भन्नुभयो। अहिले त्यो गीत अस्ट्रेलियाबाट आउँदैछ, रेकर्डिङको क्रममा छ त्यो।
हजुर, ठिक छ।
अब यो दुवै हुन्छ, भावनात्मक रूपमा पनि हो, शाब्दिक रूपमा पनि हो, मनसँग नजिक पनि हो। काव्य कविताले चाहिँ अलिकति जे हो त्यो
मन बाहेक दिमाग पनि अलिकति कहीँ न कहीँ त्यसले हल्लाउँछ होइन, तर गीतले चाहिँ बढी जसो मनै छुनुपर्छ अथवा मनै छुनुपर्छ भन्नुहुन्थ्यो, हो त्यो कुरा तपाईँलाई पनि लाग्छ।
स्ट्रेस दिन्छ हो, श्रुति माधुर्य भएको हुनाले अलि बढी मन छुनुपर्छ यो चाहिँ।
अर्को एउटा गीतको शब्दको वाचनका लागि आग्रह गर्छु।
अर्को एउटा मेरो गीतको शब्द छ, हाँस्नलाई भन्छन् छातीमा आगो झोसेर जानेले, माया नै गरे भन्दैछन् मुटु खोसेर लानेले। यो गीतको स्थायी हो। विश्वासमै छुरा धसेर आँधी चलेछ कुन बेला, आस्थाको मन्दिर देउताकै अघि ढलेछ कुन बेला, नरुनु भन्छन् आँखाको डिलमा बर्सेर जानेले, माया नै गरे भन्दैछन् मुटु खोसेर लानेले।
खोसेर लानेले, माया नै गरे भन्दैछन् मुटु खोसेर लाने,
अर्को अन्तरा, तिमीले जित्नु पर्ने थियो जित्यौ हरायौ मलाई, आगोको आशा नगर्नु पर्थ्यो खरानी जलाई, नदुख्नु सम्झी भन्दैछन् पीठमा डसेर जानेले, माया नै गरे भन्दैछन् मुटु खोसेर लानेले।
खोसेर लानेले। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सुनिल गौतम। उहाँका कविता, गजल, गीत यतिखेर मैले प्रस्तुत गरेँ र उहाँसँग का अन्तर्यका केही विषयवस्तु छलफल अन्तर्क्रिया पनि गरेँ। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।